मुक्तिनाथ विश्वमै सबभन्दा उच्च स्थानमा रहेको भगवान विष्णुको मन्दिर, जहाँ 108 वटा गौमुख धाराहरू छन् र दुईवटा पाप पखाल्ने कुण्डहरू पनि छन्।
ओए मर्न लागिसक्यो यति चिसो। ल साथीहरू है, मेरो पछाडि जुन मन्दिर देख्नु भएको छ नि, यही चाहिँ हो मुक्तिनाथ मन्दिर है। अनि साइड साइडमा चाहिँ यो नुहाउने पुल हो, धाराहरू पछाडि छ। अनि घाम लगभग जानै लागेछ। आज हामीसँग पो के छ राज, टाउको उठाएर के छ हिमाल? ठिक छ, अलराइट छ, सब ठिक छ। ल है, ल सबले हालो हान्नु है, सबले हान्नु है, एक लाइनले सब आइरहेको छ, सबले हालो हान्नु है। ल यता नि छ, ल यता नि हो, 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 यता नि छ, यता ब्यागै ब्याग रहेछ। ल साथीहरू है, यो चाहिँ काभ्रे भिर भन्ने हो है। मैले ट्याक्क क्लिप बनाइरहेको थिएँ नि पछाडिदेखि। हाई पिक है, यस्तो माउन्टेनलाई काटेर अनि बल्ल रोड बनाएको छ। ओहो। ल साथीहरू है, आउन साथी, कस्तो लाग्यो त यो महावीर झरना माइती जिल्लाको?
रमाइलो लाग्यो त्यो महावीर झरना, रमाइलो लाग्यो।
रमाइलो लाग्यो? मजा आइरहेछ कि छैन ट्रिपमा?
मजा आएर चाहिँ ट्रिपमा क्या।
मजा आइरहेछ है। ल साथीहरू है, यो चाहिँ देखिया छ नि, यही चाहिँ हो है रूपसे झरना है। ओहो डेन्जरै छ कि, ल हेरौँ न, आम्मामामामा। ल हामी चाहिँ जोमसोम कटिसक्यौँ साथीहरू है। अब जोमसोम कटेर हामी दर्शनको लागि हिँडिसकेका छौँ है। तिनै पोइन्ट आयो है, अगाडि लोमाङथान, यता चाहिँ मुक्तिनाथ। ल ल हेरौँ साथीहरू है, यहाँको ट्याक्क भ्यू हेरौँ त, दामी। ल साथीहरू है, मलाई हेरिराख्नु भएको साथीहरू है जति पनि हुनुहुन्छ, म चाहिँ मुक्तिनाथको बस पार्कमा पुगिसकेँ है। अब यहाँबाट चाहिँ माथि गएर है, बेनीबाट हिँडेर अहिले लगभग 4 बजे है, 4 बजे पुगेर अब 1-1.5 घन्टा माथि दर्शन गरेर फर्किनुपर्छ, यही हो। ल साथीहरू है, एबाउट 10देखि 15 मिनट जति अलि हाइक गऱ्यो भने चाहिँ ट्याक्क यो छ नि मुक्तिनाथ मन्दिर प्रवेशद्वारै आउँछ है। अनि यहाँबाट चाहिँ सिँढी सुरु हुन्छ साथीहरू। हामी ट्याक्क हाइक सुरु गर्दैछौँ साथीहरू है। ट्याक्क हामीले चाहिँ यो सिँढी पछाडिसम्म चढ्नुपर्छ, हेरौँ कहाँसम्म छ है। साथीहरू कोही अगाडि छ, कोही तल पछाडि नै छ है। ल साथीहरू है, फाइनली हामी मन्दिर परिसर हेरी आइसकेका छौँ है। अनि ट्याक्क यो चाहिँ मन्दिर रहेछ है। अनि यहाँ चाहिँ नुहाउने होला। ल धारा हेरिहालौँ साथीहरू है, यसरी नुहाएर नि देखाउँछु दामी तरिकाले है। त्यही हो साथीहरू, 108 धारा।
उल्टो तरिका त ल्याउ के हो? ओए!
के छ भने भनिछु है, भन्छु।
What you know about rolling down in the deep? When your brain goes numb, you can call that mental freeze. When these people
ल स्वागत छ साथीहरू है, फेरि पनि हाम्रो च्यानलको एउटा नयाँ भिडियो है, जुन चाहिँ ट्याक्क हाम्रो यो बेनी बजारबाट है हिजो बसेको होटलबाट सुरु भइरहेछ है। अनि आजको हाम्रो यात्रा चाहिँ के छ भन्दाखेरि यहाँबाट चाहिँ ट्याक्क मुक्तिनाथसम्म पुग्ने है। अनि अहिले चाहिँ हाम्रो कलेजको बस यहीँसम्म हुन्छ है। अनि अहिले नयाँ बस आइसकेको छ, यता देखाइदियो साथी, यहाँ पछाडि यता नयाँ बस आइसकेको छ है। अनि ठिकै छ, अब यहाँबाट हामी के भयो भने समथिङ 20 जनाको टोली हो। अब यस्तै हो, अब यहाँबाट निस्किदिउँ, राति बसेको होटल यही हो।
ल साथीहरू है, बेनीको रुम ट्याक्क। अब ल निस्किने यहाँबाट है, के कसो छ। यही हो है बसेको ठाउँ है। अनि यो साइड साइडको भ्यूहरू हेरिहालौँ है, उता बस अनि साइड साइडको यता है। अनि ट्याक्क यता हाम्रो साथीहरू छ है। ल ट्याक्क हेलो हाल्नु त, उता हाम्रो दाई भुवन दाई, यता पप्पु, रविन्द्र, यता अमित, निराजन, चन्दन भयो, चेतन भयो, प्रदीप भयो, हेर हेर राज यता आउन, निर्मल यता, हिमाल यता, दियाद, रोशन यता है। ल सबै साथीहरू यता छ है। अब अझै हाम्रो लेडिज साथीहरू चाहिँ ऊ माथिकोमा छ, अनि बस यतै भइहाल्यो। अब साथीहरू है, बिहान बिहान यहाँ हामी नास्ता हान्न आइसकेका छौँ है। के हो चलिरहेछ नास्ता हो? ल ट्याक्क चलिरहेछ केटा हो। अन्डा हान भयो, भइसक्यो त। के हो चलिरहेछ? ठिक छ। ल यो चाहिँ है रिसेप्सन है यता ट्याक्क। ल अब अगाडि हेरौँ, अगाडि यहाँबाट चाहिँ कन्टिन्यू गराउँछ। ल साथीहरू हामी ट्याक्कै है मुस्ताङ मुक्तिनाथ चाइना बोर्डर सब जाने यहाँ हो है। हामी तल यतातिर हो। घाम चाहिँ ट्याक्क लागेको छ है। अनि यहाँ अलि ट्याक्क केटाहरू छ यता, अनि यता, अनि उता। अनि के छ दाइ, आरामै सन्चै हुनुहुन्छ? ठिक छ नि है? ल दामी है। ल साथीहरू अहिले चाहिँ हामी ट्याक्क बेनी बजारभन्दा चाहिँ बजारभन्दा अगाडि हो, तर बेनी नै हो है। अनि आज डे 2। अनि हामी बसेको होटल चाहिँ तल हो, तर एउटै ओनर रहेछ यो। माथि एक ग्रुप थियो, हामी तल थियौँ। अनि यता बसेको अनि चार्ज यताउता जे जति लाग्छ नि आज हिजो लाग्यो है, त्यो सबको प्राइस लिस्टहरू म चाहिँ भनेर भन्दा नि एउटा लेखेर ट्याक्क हालिदिन्छु। अनि नाम त थाहा पाइ नै हाल्नुभयो, एउटा यसकै ब्रान्च नै तल छ, ट्याक्कै यता मोडतिर छ है। ठिक हो, यस्तै हो। अब यहाँबाट चाहिँ ल सुरु गरिदिउँ अब यात्रा बेनीदेखि मुक्तिनाथसम्म। ल let's go जाउँ। साथीहरू आज हामीसँग पो बेनीबाट चाहिँ माथिसम्म जाने बस यही हो है 2 दिनको लागि। यता हाम्रो साथीहरू छ, गाडी खुल्यो है। ल ल दाइ राम्रोसँग बस्नु होला, फेरि भेटौँ ल। हुन्छ हुन्छ दाइ ल ल ल ल ल जाम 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 साथीहरू। के छ राज, टाउको उठाएर के छ हिमाल, ठिक छ? अल राइट छ, सब ठिक छ? ल है। अगाडि है, अनि यता ट्याक्क छ हाम्रो साथीहरू। ल सबले हालो हान्नु है, सबले हान्नु है, एक लाइनले सब आइरहेको छ, सबले हालो हान्नु है। ल यता नि छ, ल यता नि हो, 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 यता नि छ, यता ब्यागै ब्याग रहेछ। ल साथीहरू है, ट्याक्क यहाँ हाम्रो दाइहरू छ यहाँ ट्याक्क। यो बसमा हामी गएर आयो है, अरू साथीहरू हाम्रो पछाडि छ। बेनीबाट हामी निस्किँदा हो है। अनि हाम्रो कलेजको ब्याच नि लास्ट टाइम यही बसबाट गएको थियो। अनि बेनीबाट है, बेनीबाट गाडी रिजर्भ यताउता जे गर्नु छ है ट्याक्क आउँदा हुन्छ, त्यहाँ होटलको कन्ट्याक्टमा आउँदा हुन्छ है, ट्याक्क यहाँ दाइहरूसँग आउँदा हुन्छ। हो जाऊँ, रमाइलो हुनेवाला छ यात्रा, हेर्दै जाउँ। ल ल बाटोहरू यस्तै छ साथीहरू है, अलि अलि गीत बजाएको छ। माथिको भन्दा चाहिँ यताको बाटोहरू अलि रहेछ कि, अफ रोड सुरु भइ नै हाल्यो भनौँ न, तपाईँले हेरिराख्नु भएको छ। ल यो चाहिँ कन्स्ट्रक्सन एउटा चलेको छ, हाइड्रो पावरको हुनुपर्ने हो। ल साथीहरू है, घाम झुल्केको हेरौँ माथि है, ट्याक्क घाम आयो 9 बजीतिर। गाडीहरू फर्किरहेछ अरू अरू। ल सुरु भयो साथीहरू है, अलि बाटो बिग्रेको। ल बाटोको अवस्था अन्डर कन्स्ट्रक्सन हेरौँ साथीहरू है, यत्तिकै छ बाटो है। बेनीसम्म त तपाईँहरू मजाले आउन सक्नुहुन्छ है, बेनीभन्दा माथि चाहिँ अलि बाटोहरू यस्तो यस्तो छ।
साथीहरू है, यो रोड गइरहेको छ हाम्रो ट्याक्क है, इनर हाई माउन्टेनको बिचबाट है। दुवै साइड चाहिँ हाम्रो हाई ल्यान्डहरू माउन्टेनहरू छ है। ओहो दामी टल्क्यो त, हेरौँ त। ट्याक्क टल्केको देख्यो है माथि। ल है एउटा वाटरफल झरिरहेको छ त्यहाँ है। अनि ट्याक्क माथि माउन्टेन नै टल्केको छ है पुरै यस्तो। अनि हामी चिलमा गइरहेको है। साथीहरू है, हामी ट्याक्क अहिले बेनीबाट निस्क्यौँ है। बेनीबाट निस्केर एकछिन भयो है, एकछिन भएर कुन दाइ अरे महावीर, यो पछाडिको ट्याक्क हाम्रो है म्याग्दीको महावीर भन्ने झरना हो है। अनि ट्याक्क हाम्रो दाइ हुनुहुन्छ। ल हेलो आनन्द दाइ। अनि दाइको अप्पर मुस्ताङ टुरमा हो। अनि दाइको ट्याक्क गाडी अनि ट्याक्क ल है। अब यसो नजिकमा गएर झरना हेरौँ है पछाडि भएको। ल जाउँ। ल साथीहरू है, हामी बेनी निस्केर फर्स्ट हाम्रो स्टप यो झरना हेर्ने है। कस्तो लागेछ के लागेछ, अहिले भर्खर बेनीबाट स्टार्टिङै भयो, अहिले ट्याक्क भ्यू पोइन्टहरू निस्किन थालेछ है। ल यस्तै हो, अब नजिक गएर नि एउटा हेराउँछु है ट्याक्क। ल हेर्दै जाउँ। ल साथीहरू है, आउन साथी, कस्तो लाग्यो त यो महावीर झरना म्याग्दी जिल्लाको?
रमाइलो लाग्यो त्यो महावीर झरना, रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
अघि
कति मजा आइरहेछ कि छैन ट्रिपमा?
पुरै मजा आएर चाहिँ ट्रिपमा क्या,
मजा आइरहेछ है। अगाडि जाने एक्साइटेड हो पुरा।
झन् एक्साइटेड हो।
ल साथीहरू यो झरना हेरिहाल्यौँ हामी, एकछिन रोक्यौँ, अब यहाँबाट अगाडि गइदिउँ।
ल साथी।
ल कन्टिन्यू जाउँ। ल साथीहरू हामीले अब बेनी झरेर अनि ट्याक्क पछाडि एउटा झरना झऱ्यौँ है। त्यो झरनाको नामै म बिर्सिन्छु है। अनि अहिले चाहिँ म्याग्दी जिल्लाको पोखरे बगर भन्ने ठाउँमा छौँ है। बल्ल भनौँ न अहिले घामको झुल्को आएको भर्खर अहिले आयो। अनि पछाडि हेरि पनि राख्नुभयो होला है, अलिअलि आयो है, ल्यान्डहरू माउन्टेनहरू देखिन थालिसकेको छ। एकछिन हाम्रो बस रोकेर त्यही हो है, त्यही भएर चट्ट एउटा बनाइदियो। अनि के भन्छ अरे, बाटोको ठिक ठिकै बनाउँछ, लिमिटमै बनाउँछ, धेरै नै बन्न, किनभने बसमा सब इन्जोय मुडमा हुन्छ, गीत चल्या हुन्छ, कपिराइटको डर हुन्छ नि त, त्यही भएर नि हो है। ठिकै छ, यस्तै हो, हेर्दै जाउँ, अझै लाग्छौँ अहिले धेरै एक्साइटेड ठाउँहरू। ल साथीहरू है, बाटो हेरौँ है हामी तातो पानी जस्ट कटेर है। ल हेरौँ त। ल साथीहरू है, बाटो हेरौँ है कस्तो गाह्रो भइरहेछ यहाँ। ओहो हेरौँ त, ओ एकदम सानो अनि कन्जस्टेड बाटो छ है, प्लस अफ रोड अनि चढान नै छ है एकदम। ओए ल भ्यालीहरू हेरौँ साथीहरू है, कस्तो भ्याली छ, रोड कस्तो छ, अनि के भनौँ ल्यान्डस्लाइड एरिया हो भनौँ न है। ल साथीहरू है, बाटो चाहिँ यस्तो यस्तो छ है। ल हेरौँ है, दामी बाटो आयो अहिले। अनि हाई पिकहरू नि अलिअलि देखिया छ है, तर न्याकेट छ। ल साथीहरू है, बाटो हेरौँ त। ओए यस्तो छ है बाटो साथीहरू मुस्ताङको। ओए बाटो चाहिँ एकदम तलको भन्दा चाहिँ एकदम डिफ्रेन्ट हुने रहेछ है, माथि एकदम डिफ्रेन्ट के, पुरै गाह्रो प्लस सानो पनि छ कि बाटो एकदम सानो अनि कन्जस्टेड, ठाउँ ठाउँमा कन्स्ट्रक्सन कामहरू लगभग लगभग चलेकै हुन्छ कि, त्यस्तो सिनेरियो छ। साथीहरू यो चाहिँ हामीलाई अप्पर मुस्ताङसँग लग्ने बस है। अनि यहाँ छ, अनि यहाँभित्र छ कि खाना खाने एरिया हो ट्याक्क है। अनि साइड साइडको इन्भाइरोमेन्टहरू हेरौँ है, यसो ट्याक्क छ है, डाँडै डाँडा, म्याग्दी जिल्लामै पर्छ अरे। अनि यहाँबाट चाहिँ 1 किलोमिटर चाहिँ अगाडि चाहिँ रूप्से झर्ना छ अरे, त्यही भएर हामीले चाहिँ यहाँ ट्याक्क खानासाना खाएर अनि रूप्से झर्नामा फोटोसोटो यताउता हान्दा जाँदै त्यही हो। त्यसपछि अगाडि कन्टिन्यू गर्छौँ है। ल हेर्दै जाउँ अब, यो खाना खाऊँ त्यसपछि निस्किउँला। धेरै धेरै टाढा छैन अब रूप्से झर्ना, धेरै टाढा छैन है। पहिला अब धेरै होइन, तातो पानी कट्यो, तातो पानी कटेर हल्का अगाडि आएर अनि अब गएर रूप्से झर्ना झर्ने। त्यसपछि अगाडि भनौँ न खासै ठाउँहरूको नाम त्यति थाहा छैन, सोधी सोधी म नि भनिरहेको छु है। यस्तै हो, तर मस्त भइरहेछ, चिल भइरहेछ। ल अब खाना खान जाउँ, सब गइसक्यो। ल साथीहरू है, खानापिना चलिरहेछ है ट्याक्क, यता केटाहरूको है, यता ट्याक्क है, पछाडि उदेखि सब हाम्रै टिम हो है। यहाँबाट खाना खाएर अनि ट्याक्क हामी निस्किनुपर्छ है। राम्रो छ खाना नि। ल ल साथीहरू है, ट्याक्क अहिले खाना खायो है, पछाडि खायो, पछाडि हाम्रो बस, यता हाम्रो साथीहरू ट्याक्क है। अनि खाना राम्रो थियो, 330 है, राम्रो थियो है, 330 पर प्लेट थियो है, यसो मिलाएर 350को रेन्जमा हो। बस्न सक्नुहुन्छ रूप्से झर्नाभन्दा 1 किलोमिटर पछाडि रे। ठिकै छ, खाना खायो, अब ल गइदिउँ। ओहो ल साथीहरू है, अब हाम्रो यात्रा चाहिँ अब रूप्से झर्ना पुग्यो है। ट्याक्क भाग नजिकै निस्केको यस्तै हो, देखिया छ नि। ल साथीहरू है, यो चाहिँ देखिया छ नि, यही चाहिँ हो है रूप्से झर्ना है। ओहो ट्याक्क है, यहाँबाट झर्छ है। अनि यो हुँदा हुँदै तल आएर यसरी बगेर यो तल जान्छ है। अनि हामी आएको चाहिँ यताबाट हो है, ट्याक्क है। डेन्जर रहेछ नि त, आमामामामा है। हेरौँ त पानीको फ्लो माथि, ओहो कस्तो खस्यो है, दामी। ल अझै हेराउँदै जान्छु है। ल साथीहरू है, मेरो ट्याक्क ब्याकग्राउन्डमा देखाएको छ नि, यही चाहिँ हो है रूप्से वाटरफल है, जुन चाहिँ अलि नौन नै छ है, चर्चित नै छ यो मुस्ताङ जाने ट्रिपमा है। यही पछाडिको हो, लामो छ, ठुलो छ है, तर सिँगै तल चाहिँ छैन। राम्रो छ, फ्लो राम्रो छ है। अरू अगाडि गएर अलिअलि यसो हेरौँ न के कसो छ। यहाँ पुल छ है, यसो ट्याक्क है। यहाँ चाहिँ झर्ना है। ओहो नाइस छ त, डेन्जरै छ कि। ल हेरौँ न, आमामामामा। ल अलि नजिकबाट हेरौँ है, यो पछाडि मेरो हेरौँ त कस्तो देखिया छ। ओए अलिअलि छिटा नि आइरहेछ है यहाँ। ओहो हेरौँ त, ओ हेरौँ, दामी छ है।
आएर बसेकोले यस ठाउँको नाम रुद्रपुर रहेको जनश्रुति छ।
काभ्रे भिर हो है यो।
तराईको मलिलो समथर भूमि र रहरलाग्दो उब्जनीले गर्दा यहाँ पहाडबाट विभिन्न जात जाति र भाषाभाषीहरू तराई झरे। रमाइलो बस्ती बस्यो, रमाइलो काम बन्यो। यहाँ हरेकका आफ्ना आफ्नै भोगाइ छ, आफ्ना आफ्नै स्मृतिका कथाहरू छन्। त्यसमध्ये यही समुदायको एक प्रेमी जोडीको एउटा मर्मिक कथा हो। यहाँ अभावको दबावले गर्दा दुब्लाको एउटा केटीले प्राणभन्दा प्रिय मायालुलाई यो रमाइलो गाउँलाई चटक्क छाडेर हिँड्नुपर्ने बाध्यता यहाँ कम मार्मिक छैन।
मेरो त मैले त गाडी चलाउन भनेर बसेको हो। यहाँ एउटा 10 चक्के थियो नि यहाँ। एउटा यही राखेको त एक वर्ष राखेको।
यो चाहिँ काभ्रे भिर भन्ने हो है। मैले ट्याक्क क्लिप बनाइरहेको थिएँ नि पछाडिदेखि, खतरा छ। ओहो। दामी दामी दामी, नाइस छ, नाइस छ है। ओहो, हाई पिक है, यस्तो माउन्टेनलाई काटेर अनि बल्ल रोड बनाएको छ। ओहो, हेरौँ न। हो, ए घाँसा बजार है। ल घाँसा बजार हो है साथीहरू, यो ट्याक्क हेरौँ त, भ्युज राम्रो छ। ल साथीहरू है, हामीले अहिले ट्याक्क रूप्से झर्ना हेऱ्यौँ है। अनि बिच बिचमा अलिक कमै बनाउँछु किनभने गाडीमा गीतहरू बजिरहेको हुन्छ, रोडको ट्याक्क क्याप्चर गर्छु है। यो भनेको चाहिँ घाँसा बजार भन्ने हो है। वे साइड साइडको हाइल्यान्डहरू हेरौँ न, कत्रो अल्गो अल्गो हो कि आम्मामामामामा है। अनि यहाँ ट्याक्क के भन्छ अरे, तेल हाल्नको लागि रोकिएको छ है गाडी। यस्तै हो, के भन्छ अरे, रूप्से हेऱ्यो, रूप्सेपछि यहाँ तेल हाल्ने, त्यसपछि हेरौँ न अगाडिको डेस्टिनेसन कहाँ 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 हुन्छ है। तर ओभरअल अहिलेसम्म आइरहेको है एकदम बेस्ट भाइब आइरहेको छ कि यस्तो हाइल्यान्डहरू छ। ओमामामा हेरौँ न, चारैतिर हेर्दा भयो कि। ओहो हेरौँ त, दामी छ है। ल हेर्दै जाउँ अब अगाडि। ल एउटा सानो चेक पोइन्ट आयो है, यहाँ एन्ट्री गरेर अनि निस्किने होला यहाँबाट है। ट्याक्क। यहाँ भनेपछि सब चिजको चेक, त्यो एन्ट्री नै गर्नुपर्छ है सबको। ठिक छ, राम्रो हो। ट्याक्क है, अनि यस्तो छ सिनेरियो है। ट्याक्क यता हाम्रो दाइ है, ट्याक्क। अरू साथीहरू पछाडि पुरै सुस्त होला, म अगाडि हो। ल साथीहरू है, माथिको पुल अन्डर कन्स्ट्रक्सन छ है। अनि तलको सानो कस्तो हो। ओहो। ल लेते गाउँ चाहिँ जस्ट कटियो है।
ल जोमसोम साथीहरू है, यो चाहिँ जोमसोम बजार है। यहाँ चेक पोइन्ट छ है, ट्याक्क हेर्नु त। घरपो झोङ गाउँपालिका मुस्ताङमा हार्दिक स्वागत छ। आउँछ यहाँ चेक पोइन्ट, अनि यहाँ चेक पोइन्ट छ है। अब यहाँबाट ट्याक्क है। ल हामी चाहिँ जोमसोम कटिसक्यौँ साथीहरू है। अब जोमसोम कटेर हामी दर्शनको लागि हिँडिसकेका छौँ है। भ्याली हेरौँ न, यताको भ्याली एकदम नङ्गा गन्जा टलक्क घाम लागेको है। ल दामी भ्याली हेरौँ है, ट्याक्क दामी रोड, ब्लू स्काई है, अनि पुरै रुख सुख यताउता सब गायब है, एकदम दामी छ है। ल साथीहरू, अब हामी दर्शनको धेरै नजिक छौँ है। अब गइदिउँ। यहाँ त त्यही हो है, खुल्ला पहाड, आकाश पुरै क्लियर है, अनि घाम टलक्क टल्किया छ है मस्तले। टिने पोइन्ट आयो है, अगाडि लोमाङथान, यता चाहिँ मुक्तिनाथ। ल। ल हेरौँ साथीहरू है, यहाँको ट्याक्क भ्यू हेरौँ त, दामी। ल हेरौँ साथीहरू है, नजिकबाट अब अलि है, ट्याक्क टल्किया छ है। ओहो। ल साथीहरू है, मलाई हेरिराख्नु भएको साथीहरू है, जति पनि हुनुहुन्छ, म चाहिँ मुक्तिनाथको बस पार्कमा पुगिसकेँ है। अब यहाँबाट चाहिँ माथि गएर है, बेनीबाट हिँडेर अहिले लगभग 4 बजे है, 4 बजे पुगेर अब 1-1.5 घन्टा माथि दर्शन गरेर फर्किनुपर्छ। यही हो, बस सस यताउता जे जति आउने यही लाग्ने हो। अनि यहाँबाट चाहिँ माथि चाहिँ हाइक गर्ने है। अरू गाडीहरू हेरौँ है, मान्छेहरू हेरौँ, टन्नै छ, लागेको छ, आएको छ है, हेरौँ त। ल अब माथितिर लाग्दिउँ है। ल साथीहरू है, एबाउट 10देखि 15 मिनट जति अलि हाइक गऱ्यो भने चाहिँ ट्याक्क यो मुक्तिनाथ प्रवेशद्वारै आउँछ है। ओए, यो छ नि मुक्तिनाथ मन्दिर प्रवेशद्वारै आउँछ है। अनि यहाँबाट चाहिँ सिँढी सुरु हुन्छ साथीहरू। 4 जति बजेको छ है। बिस्तारै जाने हो, आरामले जाने हो साथीहरू, हामी चिलमा जाने हो। केटाहरू ट्याक्क अगाडि लागिसकेको छ।
ट्याक्क हाम्रो साथी अगाडि बिस्तारै आरामले गएर हामी। ल साथीहरू है, हामी ट्याक्क हाइक सुरु गर्दैछौँ साथीहरू है। मुक्तिनाथको गेटबाट, बस पार्कबाटै भनौँ न, ट्याक्क हामीले चाहिँ यो सिँढी पछाडिसम्म चढ्नुपर्छ। हेरौँ कहाँसम्म छ है। लास्ट सास फुलिने रहेछ साथीहरू। कोही अगाडि छ, कोही तल पछाडि नै छ है। कन्टिन्यू हेर्दै जाउँ, धेरै बोल्न पनि सकिन्न साथीहरू है। सास अलि फुले फुले जस्तो भइरहेछ है। ल let's go, हेरौँ मुक्तिनाथ दर्शन गरौँ। ल साथीहरू है, फाइनली हामी मुक्तिनाथ मन्दिरको इन्ट्रान्स भन्दा नि मेन भित्र मन्दिर यो भित्र चाहिँ यसो छिर्नुपर्ने गेट हो कि। ट्याक्क म्याप अफ नेपाल छ है। अनि वरिपरिको यस्तो भाइब्स छ है। साँझको 4 जति बज्यो होला है। अनि यस्तै छ, अरू साथीहरू तलबाट आइरहेछ है। ट्याक्क हो है, त्यहाँबाट आउनुपर्ने हो साथीहरू छ। अनि माथि चाहिँ यता ट्याक्क जानुपर्ने, अगाडि पनि साथीहरू छ है। ल अब हेर्दै जाउँ। ल साथीहरू है, यो चाहिँ हाम्रो मन्दिरको गेट है। यस्तो छ है, अझै माथि रहेछ। हेर्दै जाउँ साथीहरू। हट। ल साथीहरू है, त्यो घेराभित्र छिरेर अझै माथि रहेछ है। त्यही हामी गइदिउँ अब आरामले। यस्तो छ बाटो, धेरै बोल्नै सकिन्न कि, त्यही भएर। हाइट। ल अब मन्दिर नजिक गएर भेटौँला साथीहरू। ल साथीहरू है, फाइनली हामी मन्दिर परिसर हेरी आइसकेका छौँ है। ओहो, ल यस्तो रहेछ साथीहरू है। अनि ट्याक्क यो चाहिँ मन्दिर रहेछ है। अनि यहाँ चाहिँ नुहाउने होला। अनि यहाँ पछाडि चाहिँ धारा रहेछ है। ओए। ल धारा हेरिहालौँ साथीहरू है। यसरी नुहाएर नि देखाउँछु दामी तरिकाले है। ल यही हो साथीहरू 108 धारा। ओहो, यही हो। अनि यही भित्र मन्दिर हो। ल साथीहरू, अब हामी आफ्नो काममा लागिहालौँ, के के गर्नुपर्ने हुन्छ, साँझ भइहालेछ। ल गर्दै जाऊँ न त। ल साथीहरू है, मेरो पछाडि जुन मन्दिर देख्नु भएको छ नि, यही चाहिँ हो मुक्तिनाथ मन्दिर है। अनि साइड साइडमा चाहिँ यो नुहाउने पुल हो, धाराहरू पछाडि छ। अनि घाम लगभग जानै लागेको छ कि, त्यही भएर एउटा मैले भिडियो बनाएर राखिदिएको छु साथीहरू है। अरे यस्तै हो, ल हेर्दै जाउँ, अलि नुहाउनु पर्ला है, मिलाइजुलाएर। पछाडि यो मन्दिर हो, अनि दर्शन सर्शन गर्नु पर्ला। ल हेर्दै जाउँ। ल साथीहरू है, फाइनली हामी मुक्तिनाथको मन्दिरमा आएर यहाँ धारामा छिर्न लागिसकेको छु। आजसम्म जति गरेको पाप सब फाल्न लागिसकेका छौँ है। त्यही हो। ल अब छिरौँ जाऊँ है, रेडी केटा हो। ल जाऊँ है।
साथी आनन्द आनन्द, चिल चिल, कन्टिन्यू कन्टिन्यू। यो अन्त गयो गयो। Last last last.
ल के भन्नु, कस्तो छ अनि एकदम।
ओए मर्न लागिसक्यो यति चिसो, नर्मल फुटाउन आइसकेको छ बाहिर है। ओ भयो साथी, खडा त। ल जय बाबा। ल साथीहरू है, यही पछाडिको मुक्तिनाथ मन्दिर साँझ टाइममा है। ल बाहिर लाइट साइट सब बलिसकेको छ है। हामीले नुहाइ धुवाइ पूजासुजा सब हानिसकेका छौँ है। अब ल गइदिउँ अब। ल मार्दै गयो जोबना। ल एकदम चिर रमाइलो भइरहेको छ, सबजना बसमा एकदम हाम्रो साथीहरू डान्स हानिरहेको छ, अरू साथीहरू यता छ। भन्छ भन्छ।
ए गाइस, यो हामीहरू, यो हाम्रो केटो, आम्मे हाम्रो केटा।
उल्टो गरेर त ल्याउ के हो? ओए!
आजको इन्डिङ नि गरेको छैन नि त मैले, त्यही भएर नि हो इन्डिङ भएको छैन कि आजको भिडियोको। यो लास्ट हालेर यहाँ बसेर भोलि सुरु गर्ने हो।
मारेको
अझ यहाँबाट ल्याउँ न, सब आउँछ होला कि। के छ भने भनिछु है, भन्छु।
भिडियोमा आएर हाँस न हो ब्रदर भन्ने हो क्या। तिमीहरू नि आउँछौ, पालो आइरह है त, घुम्छ क्यामेरा अब। हाँस न हाँस।
कटप्पालाई देऊ न।
ल कटप्पा समात।
उता के उता।
पहिला तिमीहरू आऊ न।
म्यादी कहाँ आकाश हेरेको क्यामेरा हेर्न।
क्यामेरा हेर्न म्यादी त।
नयाँ
अलिअलि आउँछ होला, अलिअलि त्यो लाइन चाहिँ पुरै त आउन्न। ल साथीहरू है, आज डे 2 है, डे 2 को अन्तिम हो है। आज हामीले चाहिँ बेनीबाट मुक्तिनाथ हुँदै यो चाहिँ छ्वाङ भिलेज हो है, जुन चाहिँ हामी अप्पर मस्ताङको वेमा छौँ भनौँ न। अनि यही हो, मुक्तिनाथबाट फर्किँदा आउँदा आउँदा चाहिँ अलि राति भइसकेको थियो। अनि टक्क यता तलतिर यता साथी देखाइदियो त, यता अलि एकछिन क्याम्प फायर नि चलेको थियो ट्याक्क है। अरू यस्तै हो, के भन्छ अरे, अब आजको भिडियो यति नै हो। अब मुक्तिनाथसम्म। अनि आज चाहिँ अब बिचको बाटो चाहिँ अलि अँध्यारो भयो। अब ठिकै छ, आजको भिडियोलाई यहीँ अन्तिम गरौँ। ल बाई बाई, गुड नाइट, अर्को पार्टमा भेट्दै गरौँ ल।